के पाउनुभयो भन्दा उहाँलाई स्पष्टीकरण सोधियो। उहाँले त्यहाँनिर मौनता तोड्नुभयो, उहाँले त्यो आँट गर्नुभयो, तर उहाँको त्यो मौनतामा साथ दिने को भयो त? भएन नि। पार्टीभित्रबाट एकजना दुईजना बाहेक अरू त कोही पनि देखिएन नि त। त्यहाँनिर हो राजनीतिक दल र राजनीतिक दलका नेताहरूको जवाफदेहिता के छ भन्ने कुरा हामी यहीँबाट नै प्रश्न हुन्छ। त्यसैले गर्दाखेरिमा एकजनाले मात्रै मौनता, एउटा पात्रले मात्रै मौनता तोडेर केही पनि हुँदैन। त्यो मौनतामा साथ दिन, त्यो मौनता तोड्दै गर्दा त्यो मौनताको पछाडि धेरै चिजहरू, धेरैको साथ चाहिन्छ। नेटवर्किङ, अघि हामीले कुरा आयो, ककस स्थापना भएको थियो, यो अलिकति राजनीतिक कुरा मात्रै भएको हुँदाखेरिमा ककस स्थापना भयो, नागरिक समाज थियो, ककस थियो र मिडिया पनि थियो। तर अहिले त्यो ककस, नागरिक समाज र मिडियाको त्यो जुन खालको संयोजन र त्यो खालको एउटा कोअर्डिनेसन थियो, त्यो कारणले गर्दाखेरिमा हामीले संविधानको उपलब्धि पनि त्यसरी नै पाएको हो। अहिले जति हामीले हक अधिकार पाएका छौँ त्यसैको उपलब्धि हो। तर अहिले कुनै पनि न ककस छ, न त्यहाँनिर नागरिक समाज छ, न त्यहाँनिर मिडिया छ। अहिले के भएको छ? डिभाइड भएको छ। हरेक पार्टीको, हरेक राजनैतिक दलको एक एकवटा मिडिया, नागरिक समाज र ककस पनि तितरबितर भएको अवस्था छ। र अब यसरी हुँदैन। अब हामीले अझै पनि पुगेको छैन, ऐनहरू बन्दैछ, कानुनहरू बनिरहेकै अवस्था छ। अहिले यो एकीकृत स्थानीय जुन यो निर्वाचन सम्बन्धी ऐन बन्दैछ, यो ऐनमा नै हामीले कति छलफल गरेका छौँ त? त्यहाँनिर महिलाका सवालहरू कति धेरै छन् नि, कति अप्ठ्याराहरू छन्, महिलाहरूलाई कस्तो किसिमले त्यहाँनिर पारिएको छ भन्ने कुराको खोइ त अहिले छलफल। मैले एउटा कुरा मात्रै, उदाहरण मात्रै भनेको। भनेपछि हाम्रो एक किसिमको समन्वय, हामी सबैजना एकअर्कामा नमिलेसम्म र एकताबद्ध नभएसम्म हामीले पाएको हक अधिकार पनि अब हामीले चाहिँ गुमाउनेवाला हो कि त्यो बढाउने त होइन, त्यो चिज पाउनलाई पनि अझ हामीले सङ्घर्ष गर्नुपर्ने वातावरण सिर्जना हुँदैछ। त्यसैले हामी चाहिँ एक हुनुपर्छ। हामी नागरिक समाज भन्छौँ, अब नागरिक जुन राजनीतिक जुन यो ककस जस्ता संस्थाहरू महिला मात्रै भएन, महिलाभन्दा इतरका पनि अरू जति पनि सङ्घ सङ्गठनहरू छन् उहाँहरूसँगको पनि समन्वय, उहाँहरूसँगको कोअर्डिनेसन र सबभन्दा ठुलो कुरा मिडिया, यो मिडियाको पनि एकदमै ठुलो रोल हुन्छ। त्यसैले चाहिँ हामी सबै एक हौँ, सँगसँगै अगाडि बढौँ। हाम्रा हक अधिकारका कुरा, महिला हिंसा विरुद्ध बोल्ने कुरा, यी सबै कुराको लागि मात्रै गर्नको लागि पनि हामी एक्लैले गरेर केही पनि हुँदैन, सामूहिक रूपमा हामी अगाडि बढ्न पर्छ। र हामीले यो जुन मिडिया एडभोकेसी ग्रुपले यो मात्रै होइन, विभिन्न इस्युजहरूमा, महिलाका इस्युजहरू हुन सक्छन्, अरू थुप्रै इस्युजहरूमा नीतिगत कुरामा पनि हामीले छलफल गरेर सरकारलाई पनि त्यो खालको आउटपुटहरू दिने काम हामीले गर्छौँ। र यो म बोल्छु भन्ने कार्यक्रम चाहिँ केही अघि बबिता दिदीले पनि भन्नुभयो, केही समय चाहिँ रोकियो र अहिले हामीले सुरु गरेका छौँ। अब हामीले यसलाई चाहिँ कन्टिन्यू हरेक वर्ष गर्ने पनि छौँ। हामीले यो कुरा यहाँहरूलाई जानकारी पनि गराउँछौँ। अब म धेरै कुरा बोल्दिनँ, व्यक्तिगत रूपमा एउटा सानो कुरा भन्छु। यो कस्तो हुँदो रहेछ भने आँट गरिन्छ। म पनि भर्खरै अलिकति एउटा राष्ट्रिय लेभलको अध्यक्षको उम्मेदवार भएर चुनावमा लड्न गएको थिएँ। अनि त्यहाँनिर जाँदाखेरिमा चाहिँ अलिकति मैले पनि त्यो मानसिक हिसाबले भन्दा पनि त्यो भर्बल्ली एकदमै ह्यारेसमेन्ट के, र एउटा कस्तो भने उच्च लेभलको मान्छे, एकदमै बौद्धिक मान्छेहरूले पनि यो महिलाले कहाँ, महिलाले त मलाई त अझ के भन्यो भने रक्सी खान पाइँदैन भनेर भने, महिलाले उसले जित्यो भने चाहिँ हामीले ड्रिङ्क्स गर्न पाइँदैन होइन, बेलुका बसेर खान पाइँदैन, कस्तो के त्यो कस्तो लेभलको त्यो कमेन्टहरू के, त्यो खालको लजिक दिएर प्रचार प्रसार गरिने भनेको त्यो सोच, त्यो मानसिकता होइन। अनि अरू चाहिँ भर्बल्ली ह्यारेसमेन्टहरू, उहाँहरूले व्यक्त गरेका कुराहरू, मेरो विषयमा गरेका एकदम झुट बोल्ने, अनेक थरी भन्ने, महिलाले गर्न सक्दैन, महिलाले नेतृत्व लिन सक्दैन भन्ने खालको त्यो खालको एक किसिमको मानसिक टर्चरहरू, मानसिक ह्यारेसमेन्टहरू हुने गर्दछन्। र यस्ता जस्तो सुकै ह्यारेसमेन्ट, जस्तो सुकै टर्चर भए पनि तपाईँ हामी आफूले गल्ती गर्न हुँदैन, अगाडि बढ्दै जानुपर्छ। तर हामी सँगसँगै सबैजना सँगै हुनुपर्छ।